केपी शर्मा ओलीलाई साथ दिदै न्यायाधीश बालेनसँग झापा 5मा हार्ने पक्का पक्की ओलीको भएपछि ठूलो चलखेल गर्दै यतिबेला प्रहरीहरूको लागि पनि ठूलो खुलासा आएको छ। प्रहरीको लागि ठूलो गम्भीर विषयको खुलासा छ। यो सँगै अहिले रवि लामिछाने बालेन शाहलाई सकाउनको लागि ओलीको ठूलो चलखेल छ। बालेन र रासोपाको सरकार नबनोस् भन्न चाहन्छन्। आफू हार्ने देखिएपछि केपी शर्मा ओलीले ठूलो चलखेल गरिरहेका छन्। न्यायाधीशसँग मिलेर आखिर के के गर्न खोज्दैछन्, आखिर के के बहाना बनाउँदैछन् केपी शर्मा ओली भन्ने विषयमा आजको श्रृङ्खलामा हामी तपाईँलाई जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला केपी शर्मा ओलीले विभिन्न बहानाहरू बनाएर चुनाव भाड्ने, चुनाव नहुन दिने र सत्ता संसद पुनर्स्थापनाको लागि ठुलो चलखेल, ठुलो बहानाहरू, ठुलो योजनाहरू, ठुलो तरिकाको चलखेल गरिरहेका छन्। केपी शर्मा ओलीले झापा 5बाट उम्मेदवारी दिएका छन्। त्यही ठाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका रविका वरिष्ठ नेता बालेन शाहले पनि त्यही ठाउँबाट उम्मेदवारी दिएका छन्। यति बेला देशभरि बालेन शाहको चर्चा चुनिएसँगै ओलीलाई आफू हार्ने पक्का पक्की लागिसकेको छ भन्ने खुलासा आएको छ। त्यही आफू हार्ने भएपछि केपी शर्मा ओलीले चुनाव भाड्नको लागि भए पनि विभिन्न बहानाहरू लगाउँदैछन् भन्ने पनि खुलासा आएको छ। चुनावै नहुन दिने, फागुन 21 गते हुने भनिएको चुनाव नगर्ने, हुन नदिने तरिकाले उनले ठुलो चलखेलहरू, बहानाहरू बनाइरहेका छन् भन्ने कुरा अहिले शून्यमा आएको छ। ओलीले अनेक बहाना बनाएर चुनाव भाड्ने खोजिरहेको, चुनाव नहुन दिनको लागि विभिन्न बहाना बनाइरहेको पूर्व मन्त्री मेघमणि चौधरीले बताएका छन्, ठुलो खुलासा गरेका छन्। हेर्नुहोस् त, ओलीले सांसद पुनर्स्थापनाको स्थापना गराएर हामी छाड्छौँ भन्ने पनि भनेका छन्। हामी जसरी पनि जुनसुकै हालत पनि सरकार संसदबाटै बन्नुपर्छ, अबको आउने सरकार संसदबाटै बन्नुपर्छ र संसद पुनर्स्थापना गर्नुपर्छ भन्दै जुन सर्वोच्चमा रिट हालेको छ, त्यो रिटमा यदि सर्वोच्च अदालतले, यदि न्यायाधीशहरूले ओलीलाई साथ दिएको खण्डमा पक्कै पनि संसद पुनर्स्थापना हुन्छ र त्यसपछि एमाले काङ्ग्रेसको सरकार बन्छ र एमाले काङ्ग्रेसको सरकार बनिसकेपछि अनि त्यही हालत हुन्छ जुन हालत अझ पहिला थियो, अहिले पनि त्यही हालत हुन्छ। केपी ओली देउबाको सरकारले अझ फेरि शासन गर्छ, चुनाव गर्छ, आफू जित्छन्, के के पाजो माजो मिलाएर सेटिङमा आफू जित्छन्, अझ आफ्नै सरकार बन्छ, यही देखिन्छ। अब ओलीले झापाबाट आफू हार्ने पक्का पक्की देखिसकेका छन् भन्ने पनि उनी निकटका स्रोत अनुसार हामीलाई जानकारी गराएको छ। ओली अहिले आत्तिरहेका छन्, उनी पिरमा छन्, राति पनि ओली सुत्दैनन्। झापा 5बाट म हार्छु कि बालेनको क्रेज देखेर केपी शर्मा ओली राति पनि सुत्दैनन् भन्ने कुरा खुल्नमा आएको छ। उनी आत्तिएका छन् यति बेला, उनी दिनरात उनलाई भोक छैन, निद्रा छैन। म हार्छु कि, राजनीतिबाट म विस्थापित हुन्छु कि, यतिका वर्षसम्म मैले लगातार जित हासिल गर्दै आएको छु, अब 5 वर्ष म हार्छु कि, अबदेखि मेरो राजनीतिक यात्रा यहीँ खतम हुन्छ कि गर्छन् कि भन्ने डर चाहिँ केपी शर्मा ओलीलाई छ। त्यही भएको हुनाले जुनसुकै र जे पनि बहाना बनाएर ओलीले चुनाव भाड्ने, फागुन 21 गते चुनाव हुनै नदिने र त्यसपछि ओली आफू जित्ने ठाउँबाट चुनाव लडेर त्यसपछि सरकारमा जाने कुराहरू केपी शर्मा ओलीले योजना बहानाहरू बनाइरहेका छन् भन्ने कुरा आइरहेको छ। के ओलीलाई न्यायाधीशहरूले साथ देलान् यस विषयमा संसद पुनर्स्थापना गर्नको लागि र अहिले चुनाव भाडेर संसद पुनर्स्थापना गरेर फेरि संसदबाटै सरकार बनाउनको लागि के सर्वोच्चका न्यायाधीशहरूले केपी शर्मा ओलीले साथ देलान् भन्ने कुरा मात्र प्रश्न चिन्ह उठिरहेको छ। प्रश्न चिन्ह पनि उठ्न जायज हो। यो सँगै दर्शकवृन्द, 4 वर्षपछि प्रहरीहरूले न्याय पाएको छ। प्रहरीहरूले अलिकति भए पनि न्याय पाएको छ 4 वर्षपछि। 4 वर्षपछि प्रहरीले अन्डा, मासु र बिस्कुट उनको रासन, दैनिक रासन प्रति प्रहरीलाई बढेको छ। अन्डा, मासु र बिस्कुट, एक बिस्कुट रासनमा वृद्धि भएको छ दैनिक। काठमाडौँमा अहिले एक प्रहरीले दैनिक रासन बापत रु 101 रुपैयाँ 25 पैसा बुझ्दै आएको थियो भने अब फागुन 1 गतेदेखि 221 रुपैयाँ 92 पैसा पाउने भएको छ दैनिक रासनको लागि। यो जिल्लागत रूपमा विभिन्न रूपमा फरक हुन्छ, जिल्ला र क्षेत्र र दुर्गम ठाउँ अनुसार र उहाँको रासनको खर्च हेरेर अलि तलमाथि हुनसक्छ, तर सेड्युलमा चाहिँ यही नै हो भनेर प्रहरी प्रशासनले जानकारी दिएको छ। 10% खानामा 10% दैनिक रासनमा प्रहरीको 10% वृद्धि भएको ओमप्रकाश अर्याल गृहमन्त्रीले पनि खुलाएका छन्, तर प्रहरीले पनि खुलाएका छन् र ओमप्रकाश अर्यालले खुलाउँदै गर्दाखेरि 10% वृद्धि गरेका छौँ मात्र भनेका छन्। र कुन कुन क्षेत्रमा कहाँ कहाँ कति कति रासन वृद्धि भयो दैनिक प्रहरीको प्रति प्रहरीको भनेर खुल्नमा आएको छैन, तर भए पनि 10% चाहिँ 4 वर्षपछि अलिकति भए पनि रासन वृद्धि भएको छ प्रहरीहरूको। यो सँगै दर्शकवृन्द, देशभरि यति बेला बालेनमय बनिरहेको छ। सुदूरपश्चिमको सुदूरको चुनावी अभियान सकिएर बालेन शाह धेरै दिनपछि कर्णाली प्रदेश गएका छन्। कर्णाली प्रदेश प्रवेश गरेसँगै यति बेला चुनावी माहौल जुम्लाबाट पनि सुरु गर्ने भएका छन्। जुम्लामा उनी पुगिसकेका छन्। जुम्लामा रासपाकी नेत्री ज्ञानेन्द्र शाही विरुद्ध उठेकी रासपाकी नेत्रीलाई भेटेका छन्। त्यहाँ पनि एकदमै बालेन शाहको क्रेज देखिएको छ। बालेन शाहले अब कर्णाली पनि दूर छैन, अब तम्रा समस्या पनि तम्रा सपना पनि हाम्रै हुन्, तम नाराज नभया तम्रा सपना पनि तम्रा जुन पनि सुइना आउनान् तम्रा सुइना सबै अब हामीले पुरा गर्नुपर्ने हो भनेपछि उनले लेखेका पनि त्यहाँ स्टाटस पनि लेखेका छन् यही भाषामी। दर्शकवृन्द, अहिले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश देशकै पिछडिएको प्रदेश हो। अहिले त देशकै सबैभन्दा पिछडिएको प्रदेश, पिछडिएको सबैभन्दा गरिब प्रदेश भनेर सुदूरपश्चिमलाई चिनाउने गर्दछ। जुन सुदूरपश्चिमबाट 5-6 पटक चाहिँ प्रधानमन्त्री भएका देउवाले आफ्नै प्रदेशमा पनि आफ्नै क्षेत्रमा पनि केही विकास गर्न सकेनन्। दुःख खबर हो। योभन्दा अगाडि कर्णाली प्रदेश सबैभन्दा तल डाउन थियो, तर अहिले कर्णाली प्रदेश उठ्दै गइरहेको छ। त्यहाँका स्याउले, त्यहाँको बजार व्यवस्थापनले अहिले कर्णाली प्रदेश उठ्दै गइरहेको छ। यसरी आफ्नो क्षेत्र, आफ्नो देश र आफ्नो देशमा पैसा उनको आय स्रोतमा वृद्धि भयो भने सबैले खुसी खबर खुसी लाग्छ र देशमा रोजगारको पनि व्यवस्था गर्नुपर्छ। अबको आउने सरकारले पक्कै पनि यतिका दशकौँ वर्षसम्म राज गरेका भ्रष्टाचारीहरूलाई विस्थापित गरेर जनताहरूले नयाँहरूलाई अब पक्कै पनि जिताएर अगाडि बढाउनु पर्छ भन्ने कुरा अब सोच्न जरुरी छ। किनकि पुराना भ्रष्टाचारीहरू हामीले देखिसके, दिनचर्या कस्तो रहेछ भन्ने कुरा हामीले देखिसकेका छौँ दर्शकहरू। अब नयाँहरूलाई जिताउनु पर्छ, एकचोटि नयाँहरूलाई ठाउँ दिनुपर्छ भन्ने कुरा मेरो हो दर्शकबिन। मैले व्यक्तिगत तरिकाले भनिरहेको छु, पत्रकारको हैसियतले मैले भनेको होइन। मैले व्यक्तिगत तरिकाले म के भन्न चाहन्छु भने नयाँहरूलाई अब जिताउनु पर्छ। पुरानाहरूले दशकौँ वर्षसम्म भ्रष्टाचार गरिसकेका छन्, नयाँहरूलाई हेर्नुपर्छ। हवस् दर्शकबिन, आजको अपडेट यति नै। हामीले थप अपडेट भोलि लिएर आउने नै छौँ। त्यति जसम्मको लागि बिदा होला। हवस् नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला। जय शहीद दिवस।